यति मात्र मलाई भन्नु नि, पर्ने देखिन्छ
किन मान्यज्यू राम्रो छलफल भएको छ।
सरकारी पैसाका
त्यही त जो
ठिक छ, च्यालेन्ज नगरिकन उपाय निकाल्नु
होइन, देखिन्छ। ल सचिव भन्नुहोस्, देखिन्छ देखिँदैन?
जाने कि नजाने?
प्रोसेसको भ्रष्टाचार मात्र हेर्ने हो कि त्यो लगानी गएको त्यो संस्थाको इन्टायर भ्रष्टाचार हेर्ने हो?
न्यु खोज्या मान्छेले के
पर्छ।
कुनै पनि जाँदैन।
यहाँ
मैले बुझेको यो भाषाले कुनै पनि जाँदैन।
सरकारी लगानीमा चलेको मेडिकल कलेज अस्पताल भन्नु पर्यो।
सरकारले त्यत्तिकै त तोक्दैन, सरकारले तोक्दाखेरि त्यसको आधार र क्राइटेरिया त हुन्छ नि।
च्यालेन्ज भनेको के भने त्यो डिबेटको च्यालेन्ज हो, स्पष्ट पारौँ है। न्यारो डाउन हुँदै त्यहाँ आइपुग्नु भएको थियो, फेरि अन्त गयो जस्तो लाग्यो मलाई। यति मात्र मलाई भन्नु नि, यस्तै प्रकृतिका अन्य कुनै सङ्गठित संस्था भनिसकेपछि हामीले यति कुरा याद गरौँ कि त्यो कुन संस्था भन्ने कुरा रहेन कि त्यो स्वामित्व पूर्ण वा आंशिक स्वामित्व गइसकेपछि ल मान्नुहोस् नागरिक लगानी कोषबाट इँटा भट्टामा गयो अरे, इँटा भट्टामा लगानी गयो अरे। अब त्यो इँटा भट्टामा लगानी लिँदाखेरिको त्यो लोन लिँदाखेरिको प्रोसेसको भ्रष्टाचार मात्र हेर्ने हो कि त्यो लगानी गएको त्यो संस्थाको इन्टायर भ्रष्टाचार हेर्ने हो? अहिलेको लिएर सबै हेर्ने भन्छ, त्यसको स्पष्टता छैन अहिले त। त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, पर्ने देखिन्छ अहिले पर्ने देखिन्छ है अहिले।
एक शब्दावली
भनेकै कुरामा मेरो पनि अलिकति
देखिन्छ। ल सचिव भन्नुहोस्, देखिन्छ देखिँदैन? ल म च्यालेन्ज गर्छु। ल यहाँ यो पर्दैन भन्नुहोस्।
कुन चाहिँ कुरा?
यो वा यस्तै प्रकृतिका
प्राइभेट कुन चाहिँ पर्दैन ल मलाई भन्नुहोस्, म च्यालेन्ज गर्छु।
च्यालेन्ज गर्नै पर्दैन।
होइन, च्यालेन्ज भनेको
च्यालेन्ज नगरिकन उपाय निकाल्नु।
होइन, च्यालेन्ज भनेको के भने त्यो डिबेटको च्यालेन्ज हो।
दुईको त अर्थ यस्तो हुन्छ, दुईको अर्थ त के हो भने
के यहाँ
कुनै पनि जाँदैन। मैले बुझेको यो भाषाले कुनै पनि जाँदैन।
अशोक राई
तर यो हाउले भनेर हुँदैन नि त। यसले चाहिँ भन्नु पर्यो कि
यो त नि यस्तै प्रकृतिका भनेको ठाउँमा नि, प्रकृतिको भन्ने शब्दको ठाउँमा यस्तै सरकारी
सरकारी पदाधिकारी, सार्वजनिक पदाधिकारी भएको त अहिले पनि जुनसुकै रूपमा पनि हेर्दा
कुन संस्था भन्ने नै कुरा रहेन नि यहाँ त।
एउटा राजेन्द्रजी, तपाईँले भन्यो त्यो प्राइभेट मेडिकल कलेज यसमा आउँदैन, किनभने यसको क्याटेगोरी तोकै बाँकी छ। त्यहाँ तोकेको भने तोकेको बाँकी छ नि।
तर होइन, यति लेखिदिएपछि न्यु खोज्या मान्छेले त यसैलाई दोष दिने काम हुन्छ नि त। ए बाबा, हामी कर्मचारी पनि सबै सकेछौँ भने न्यु खोज्या कर्मचारी हो त यसैलाई आधारमा दुःख दिइहाल्छ।
सरकारलाई तोक्न भोलि
यो त प्राइभेटली चलेकोहरूलाई छुन सक्दैन भन्ने खालको त
सरकारी समितिको मेडिकल कलेज
होइन, दुईटा कुरा के हो भन्दाखेरि
यहाँ भन्नु पर्यो सरकारी लगानीमा चलेको मेडिकल कलेज, सरकारी लगानीमा चलेको मेडिकल कलेज अस्पताल भन्नु पर्यो।
त्यत्तिकै त तोक्दैन, सरकारले तोक्दाखेरि त्यसको आधार र क्राइटेरिया त हुन्छ नि। सरकारले त्यत्तिकै ऱ्यान्डमली त तोक्दैन नि त।
ऱ्यान्डम भने यो त कस्तो हो नि, एक मिनट, हजुरले भने यो के स्पोर्ट्स संस्था तथा के भने बोर्ड, केन्द्र, परिषद, ब्याङ्क, मेडिकल कलेज र भन्दाखेरि त सबै मेडिकललाई देखाउँछ नि त।
देखाउँदैन।
कहीँ स्वामित्व सरकारको स्वामित्व भएको मेडिकल
कहाँ यसले के भन्नु, नेपाल सरकारले को नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको भने तोक्दाखेरि त सरकारले कुनै कलेज विशेष, कुनै संस्था विशेष हेर्दैन नि। त्यसले त एउटा
सबैलाई बाँधेर
त्यसो गर्दाखेरि के हुन्छ नि, फेरि सबै मुक्त हुने स्थिति आउँछ कि सबैले फ्री हुने स्थिति
यो सरकारले के कहिले सरकार के हुन्छ, कहिले के हुन्छ, सरकारले जे पनि गर्छ। यो जे पनि गर्छ
राष्ट्रिय सभाको
भनेर बनाउनुपर्छ।
सरकारले जे पनि गर्न सक्छ भन्ने कुरालाई ऐनलाई ध्यान दिएर
विवादास्पद र शङ्का हुने ठाउँ किन राख्ने हो?
अहिले त्यो
होइन, विवादास्पद र शङ्का हुने ठाउँ चाहिँ नराख्नु
राजपत्र एउटा प्रक्रिया भयो, राजपत्रमा प्रकाशित गर्ने त प्रक्रिया भयो, गरिहाल्छ नि, भइहाल्यो नि त्यो त।
होइन, यसमा के भने अब निजीलाई सम्पत्तिको हक हाम्रो संविधानले तोकेको छ, त्यसैले निजीलाई
सकेपछि त
ब्याङ्क र मेडिकल
सबै
हटाउनु पर्यो।
अहिले राष्ट्रिय सभाको प्रतिवेदनको नम्बर 8 मा हेरौँ न हजुर, त्यहाँ क्लियर छ त।
होइन, मैले भनेको नि आंशिक स्वामित्व भएका भनेपछि त त्यहाँबाट लगानी गएका पनि त भयो नि त। तपाईँको सञ्चय कोषबाट
स्वामित्व र लगानी फरक छ। जस्तो लगानी जस्तो काठमाडौँ मेडिकल के अरे काठमाडौँ युनिभर्सिटीमा सरकारको जान्छ अनुदान, तर त्यो नेपाल सरकारमा त होइन।
8मा तपाईँहरूले यो चाहिँ एकचोटि
8को पढ्छु है, 8को पढ्छु, क्लियर हुन्छ। यो मैले चाहिँ प्रतिवेदनको
जो सार्वजनिक छन् त्यसलाई सार्वजनिकमै राखौँ, जो संस्था जो भन्छ प्राइभेट, जो प्राइभेटलाई बेग्लै तरिकाले छोडेर अगाडि बढ्नुपर्छ हामीले। होइन, यसलाई गोलमाल गर्दै गर्दै जाने, सरकारले पछि डिफाइन गर्दाखेरि यी सार्वजनिक संस्थामा लेखेका कुरो ल्याउने, हामीले के गर्यौँ तपाईँहरूले बुझ्नु भएन ऐन बनाउँदा भन्ने हामीलाई दोष लाउने हो चाहिँ यो अवस्था हुँदैन। यो मेडिकल कलेज र यो के भनेपछि त्यसपछि गएर ब्याङ्कलाई, प्राइभेट ब्याङ्क र मेडिकललाई बाहिर राख्ने उपाय खोजौँ स्पष्टका साथ। अरू कुरामा सहमति गरेर जाउँ, अरू समस्या छैन।
यसो गरौँ, यसले अहिले पनि प्राइभेट मेडिकल कलेजले तान्छ भन्ने मलाई लाग्दैन, तान्दैन नै।
मेडिकल कलेज हजुर एउटा खालि एकैछिन डिबेट गरौँ न त। मेडिकल कलेज भन्दाखेरि तपाईँ के बुझ्नुभयो?
मेडिकल कलेज भनेको के हो?
तपाईँले बुझ्नुभयो महाराजगञ्ज, मैले बुझेँ अर्को कुनै प्राइभेट बुझेँ। तपाईँको मेरो भिन्नतामै सोचाइमै फरक देखियो।
तपाईँले मनमोहन बुझ्नुभयो, उहाँले महाराजगञ्ज,
उहाँले महाराजगञ्ज बुझ्नुभयो, समस्या यहाँ भयो। तपाईँको महाराजगञ्जमा
होइन, खालीजी तपाईँले बुझ्ने र मैले बुझ्ने भन्दाखेरि पनि मुख्य कुरा यो वाक्यांशले के बुझाउँछ, मुख्य कुरा त्यो
सार्वजनिक संस्था भन्ने बुझाएर सरकारले
यसले चाहिँ
मेरो कन्सर्न अझै पनि
सभापतिज्यू, हामीले यो विधेयकबाट बैंक, निजी मेडिकल कलेज अथवा निजी क्षेत्रको लगानीको कुरालाई पनि समाउनु पर्छ भन्ने हाम्रो मकसद हो कि होइन?
पछाडि के
एक नम्बर क्लियर हो होइन? निजी क्षेत्रलाई नै समाउनु पर्छ भन्ने हाम्रो मकसद हो भने यो सबै कुरा राखेर जाउँ, ठिक छ, हो, पास होइन भने यो बारेमा कन्फ्युजन हुने शब्द नराख्नु।
जस्ताको तस्तै पास भएको
पहिलाको भन्दा फरकै होइन।
म अलिकति स्पष्ट पारौँ है, मैले स्पष्ट पार्न नसकेँ।
राम्रो छलफल भएको छ, मेरो केही टिप्पणी छैन। समितिले जे निर्णय गर्ने हो, समितिले गरेको निर्णय सरकारले बोक्छ। मेरो छोटकरी टिप्पणी त्यही हो। समितिले मजाले छलफल गरोस् भन्ने नै मेरो आग्रह हो। खालि मलाई दुई तिनवटा कुरामा मात्रै, पहिला अघि नै मान्यजीहरूले भन्नुभएको कुरासँग म सहमत के छु भने, पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो। प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ। खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने, तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि, अथवा जाने प्रक्रियालाई समात्ने हो कि, अथवा चाहिँ त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि, उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि नि मैले खालि उदाहरणका लागि भने, कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला। पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो र यसलाई अहिले यतिमा राखेर अगाडि बढ्ने कुरा ठिकै छ। Thank you.
ती कुराहरूलाई सम्बोधन गर्न खोजिएको कुरा चाहिँ स्पष्ट हो हजुर। 8 नम्बर यो 8 चाहिँ त्यो हो। त्यति निवेदन
यो सचिवज्यूले भनेको आधारले त यो निजी क्षेत्रमा पनि जान सक्छ।
गइसक्यो यहाँ त पब्लिक
यो त विशुद्ध निजी क्षेत्रकै हजुर, यो निजी क्षेत्रलाई सेपरेट र इन्डिपेन्डेन्ट मैले अघिदेखि भनिरहेको छु, निजी क्षेत्रकै लागि हो यो 8 नम्बर।
पब्लिक लिमिटेड कम्पनी राखिसक्यो माथि लेखिसकेको छ। सम्बन्ध अस्पताल अन्य महाविद्यालय सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनी।
तर थाहा चाहिँ हुनु पर्यो, रङ कलर लिएर जान भएन, क्लियर चाहिँ हुनु पर्यो।
मैले अलिकति राख्नु
के कानुन बनायो भन्ने थाहा हुनु पर्यो।
यो पहिला हामीले लाँदा थिएन।
स्तर तोक्ने भने सर्टेन लेभलभन्दा माथि।
यसमा चाहिँ म सचिवज्यूलाई केही कुरा राख्दिनँ। ल तपाईँको
पहिला पहिला सुन्नु है, मेरो कन्सर्न सुन्नु है सचिव व्याख्या भन्दा पहिला है।
अब
के भइदियो भने यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था भनेको यो निजी पर्छ कि पर्दैन भन्ने कुरा आयो। अनि त्यो परिसकेपछि स्वामित्व पनि थोरै मात्र पनि 1-2% स्वामित्व पनि रहेकाहरूको पनि कुरा के भयो र त्यसको लगानी अब कर्मचारी सञ्चय कोषले लगानी गरेको रहेछ भने पनि ती संस्थाहरू पनि पर्ने जस्तो देखिन आयो। त्यसको स्पष्टता यहाँ चाहियो, किनभने त्यस्तै प्रकृतिका अन्य चाहिँ सङ्गठित संस्था भनिएको छ, यसलाई स्पष्ट पार्नु।
मान्य पाइँदैन भन्ने अर्थ ठ्याक्कै नेपालीमा चाहिँ त्यसले त्यो फर्मुला अनुसार चाहिँ के हो भन्दाखेरि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा स्थापित आयोग, समिति, संस्थान भनेको यो सरकारबाट स्थापितै हुनु पर्यो क्या। अन्य जुनसुकै प्रकृतिका भने पनि सरकारद्वारा स्थापित हुनु पर्यो भन्ने अर्थ हो क्या। व्यक्ति विशेषले स्थापित गरेको कुरो त कहीँ पनि आउँदैन, पर्दैन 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 पर्दैन।
यसमा नि मलाई पनि आशंका लागेको चाहिँ के भने यस्तै प्रकृतिको अन्य कुनै सङ्गठित संस्था भनेपछि होइन, अब त्यो गभर्मेन्टको लगानी भएकै भन्ने चाहिँ यसले होइन देखाउँछ जस्तो लागेन है इन जेनरल चाहिँ भाषिक हिसाबले हेर्दाखेरि। त्यसो भएर यदि माथि उल्लेख भएको जस्तै नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले लगानी गरेको पूर्ण वा आंशिक लगानी गरेको वा यस्तै प्रकृतिको भन्ने हो भने त्यो भाषा चाहिँ दुविधा नहुने गरी प्रष्ट खुल्ने गरी
एक लाइन थपेँ मान्यज्यू, मैले एक लाइन चाहिँ थपेँ।
अब त्यो त हामीले हदम्याद राखेकै छैनौँ, हजुर, सधैँ परिगयो।
सधैँ परे।
यो
यसमा अरू केही कन्फ्युजिङ भयो भने गरौँ नभए अर्को।
मलाई लागिरहेको एउटा स्वास्थ्यमा, एउटा वनमा, यसमा चाहिँ अलिक त्यस्तो लागिरहेको छ। मलाई लागिरहेको शब्दहरू कहाँ के गर्न सकिन्छ चाहिँ त्यो हेर्दै भने हामीले बनाउँदाखेरि हामीले दुईटा कुरा गर्नु हुँदैन। एउटा कुरा तजबिजी अधिकार राख्नु हुँदैन, सकेसम्म ठोसै गर्नुपर्छ। यो भने म कस्तो छु, धेरै बनाएपछि तजबिजी अधिकार राखिसकेपछि त्यसले बिग्रिन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ खालि हामीले ऐन बनाउँदाखेरिमा चाहिँ कुनै क्षेत्र चाहिँ छुटिहाल्छ कि भनिन्छ, यसो हेर्दा कहाँ कहाँ हो त सबभन्दा बढी अलि दुःख पाएको, असिलो भएको, बदमासी भएको भनेर हेर्दाखेरिमा ती क्षेत्रहरू पनि देखिन्छन्, त्यहीलाई कुनै छ कि भनेर मैले चाहिँ कुरा
यो
एउटा
चाहिँ हामी पहिले अलिक उसमा अलिक स्पष्ट हौँ अनि बल्ल ती शब्दहरूको बारेमा चाहिँ लैजाउँ भनेर भन्ने लाग्छ। म यति विषय राख्न चाहन्छु। धन्यवाद।
त्यो भएको हुनाले त्यसलाई पनि यसले प्रभाव नपारोस्। जति हामीले भेग शब्दावलीहरू राख्छौँ लङ टर्ममा त्यति नै यो अल्झिँदै जान्छ र स्वविवेकी अधिकार जति बढी भयो त्यति नै भ्रष्टाचारको लागि त्यसले फिल्ड बनाउँछ। त्यसैले त्यसमा चाहिँ हामी क्लियर हौँ। त्यसलाई चाहिँ सम्पत्तिको हकलाई प्रहार हुने गरी केही पनि यहाँ नराखौँ जुन संविधानमा छ भन्ने मेरो आग्रह।
के भने के
थोरै सुझाव दिउँ
ल
मान्य
एउटा प्राइभेट लगानीका संस्थाहरूलाई हेर्ने अन्य कुनै कानुन छैन,
होइन, समय लिएर त्यो गराउँला।
सैद्धान्तिक रूप
अन्य कुनै कानुन
यसलाई एउटालाई थाहा राखेर
यसलाई यो सैद्धान्तिक रूपमै हामी क्लियर भएनौँ कि निजी क्षेत्रलाई छुने कि
नछुने, त्यसमा पछि ल होइन, तपाईँहरू यसमा म सभापतिको हैसियतले अहिले केही बोलिनँ, तपाईँहरू यसमा तयार गर्नुहोस् अनि छलफल गरेर गरौँला। हामी अहिले अरू कुरामा बढौँ, यसमा हामी अगाडि बढ्नु। होइन, यो छलफल राम्रो भएको छ, यसलाई अझ अझ मिहिन ढङ्गले छलफल गरेर निर्णयमा पुर्याउन। ल ल अरू उठाउँ ल।
सरकारीहरूको अब जुलुस निकालेर आएको आइछ अनि त्यो होइन, त्यो अनि त्यो पब्लिक पैसालाई चाहिँ अनि त्यो पब्लिक पैसा चाहिँ सरकारले दिन सक्छ सक्दैन नि। अनि टाइममा सरकारले कारवाही र नियमन गरेन भने जेसुकै होस् भनेर छोडिने हो त।
पैसा बदमासी हुन्छ भनेर कुनै पनि संस्था आउनै नदिने त।
होइन, आउनै नदिने होइन, त्यसो भन्नु
यो त बाँधेर राख्यो, कुनै पनि आउनु सबै ढोकै बन्द गर्ने हो भने को आउँछ?
बाँधेर राख्ने कुरा त हुँदै भएन। यहाँ यहाँ बाँधेर राख्ने कुरा कहाँ छ र?
अन्त गयो मेरो जस्तो लाग्छ।
त्यसैले मेरो भनाइ के भन्दाखेरि पब्लिक फन्ड युज हुन्छ भने त्यसमा अलिकति क्लियर हुनुपर्छ। हामीले त्यसरी छोड्न मिल्दैन।
यो पब्लिक फन्डको कुरा मात्रै हो क्या?
पब्लिक फन्ड सरकारी फन्ड भनेको पनि, सरकारी फन्ड भनेको पनि जनताले राजस्व तिरेको पैसा हो नि। सरकार मैले राजस्व तिरेको पैसा कुनै उसले लान्छ, कुनै संस्थाले लान्छ र त्यसको मिसयुज हुन्छ भने त त्यसलाई किन छोड्नु?
त्यो त ऋणको रूपमा लग्यो,
जेसुकैको रूपमा लगोस् न।
सदस्यहरू, यसमा भाषा मिलाउला केही कुराहरू म तपाईँहरूलाई अनुरोध गर्छु। एउटा यही विधेयकलाई भाषा मिलाउने सबै कुरामा यहाँ भएका सबैमा
स्वामित्व फेरि के हो भन्दाखेरि लगानीबाटै सिर्जित हुने कुरा हो। लगानी यदि सेयरमा लगानी रहेछ भने त त्यो त स्वामित्व सिर्जना गर्ने कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि परोक्ष रूपमा पर्छ जस्तो लाग्छ मलाई।
यसो
पर्छ, एउटा पार्नु पनि पर्छ।
एक एकजना गर्दै
म भन्छु सर, जस्तै नेसनल के अरे सल्ट एरियामा नेपाल सरकारको 10% सेयर छ, त्यसमा 90% अर्को छ, होइन, अर्को प्राइभेट छ, त्यसमा लाग्ने नलाग्ने एउटा कुरा। दोस्रो कुरा, कुनै चाहिँ स्कुललाई कुनै स्कुल कुनै संस्था भनौँ, अब के यो कृषकले यो काम गरेर यसलाई अनुदान दियो मलाई दिने चलन छ नि, यो प्राइभेट फर्म छ, त्यहाँबाट सरकारले
यो तिनवटा जुन हाम्रो आएको छ नि, त्यो मध्येमा चाहिँ के कुराले सरकारलाई असिलो बनायो, जनतालाई के कुराले फाइदा गर्छ र यो संशोधन ल्याइएको हो भन्ने कुरामा प्रश्न बनाउनु पर्यो। अब हामीले प्रश्न त्यहाँ सोध्छौँ, संशोधन के कारणले लिएर आइयो, के कुराले सरकारलाई चाहिँ असिलो परेको थियो, त्यसले जनतालाई कसरी हुन्छ, त्यो कुराको बारेमा अलिकति गरौँ भन्ने लाग्छ एउटा। अब अर्को मलाई चाहिँ यो 8 र 9 मा यसैमा 8मा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा बैंक प्रकारका बैंक भनेर लामो व्याख्या गरेको छ। 9 नम्बरमा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाश गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भनेको छ। यो चाहिँ के कारणले यो दुईटा चाहिँ त्यहाँ त धेरै राखेको पनि छ, फेरि के आयो यस कारणले
निजी संस्था यसमा पर्छै पर्दैन। यस्तै प्रकृतिका अन्य जस्तो तपाईँ मान्नुहोस् होइन, नेपाल सरकारका आंशिक स्वामित्व भएका संस्थाहरू जसको चाहिँ अत्यन्त न्यूनतम जस्तो 1-2% पनि त्यहाँ चाहिँ स्वामित्व छ, जस्तो नेपाल ट्रस्टको माध्यमबाट होला, नागरिक लगानी कोष होला, सञ्चय कोषका माध्यमबाट लगानी भएका संस्थाहरू हुन्छन् नि त, त्यहाँबाट लगानी भइसकेपछि किनभने त्यो त काहीँ न काहीँ
क्षेत्रको लगानी ह्रास गर्नुहुन्छ, छुनुहुन्न भन्ने कुराहरू होइन, त्यहाँ छुनुपर्छ भन्ने कुरा होइन। तर निजीहरूले चाहिँ गभर्मेन्टको पैसा चलाउँछन्, पब्लिकको पैसा चलाउँछन् भने त्यो त छोड्न सकिँदैन।
तिनीहरूको राष्ट्र ब्याङ्कको नियमनकारी आफै छ, राष्ट्र सबैको आफ्नो छ त त्यहाँ पैसा।
होइन, दुईटा कुरा सहकारीको पनि त नियमन गर्ने सहकारी बोर्ड त थियो नि।
सहकारी सहकारी बोर्डको बेग्लै हो त्यसको।
तर त्यसले होइन, त्यसैले ब्याङ्कहरू के हुन्छ भोलि के हुन्छ भन्दाखेरि मलाई त शङ्का के लागिरहेको छ भन्दाखेरि कतिपय प्राइभेट ब्याङ्कहरूको अहिले प्राइभेट ब्याङ्कहरू खोलिदिएको छन् होइन। अब हाम्रो थाहा छैन, अब यहाँ भन्यो भने कतिजना त हाम्रै मान्य पनि पर्लान्। नेपाल सरकारले बाहिर बाहिर लगानी गरेर छुट दिएको छैन, हाम्रो कानुनले त्यहाँ छ छैन। तर हाम्रा कतिपय पुँजीपतिहरूले बाहिर कुन पैसा लगाएर लगानी गरेका छन्? मेरो ठाउँमा यहाँ होटल छ, मेरो ठाउँमा यहाँ कारखाना छ भन्ने कुरा त सबैलाई थाहा छ नि, थाहा छ कि छैन? तर हाम्रो नियमनकारी हामीले नियमन गर्न नसकेको कारणले तिनीहरू गएको त गएछ। त्यति मात्र होइन, कतिपय व्यापारीहरूको यहाँ बिहा स्याहा गरेपछि दुबईमा घर छ पार्टी दिनको लागि दुबईमा घर किन्ने पैसा कहाँबाट गयो?
ल
त्यसैले अलिकति थ्योरिटिकली छलफल गर्नुपर्छ। त्यसैले केलाई चाहिँ हो, प्राइभेट लगानीलाई प्राइभेट कम्पनीलाई ह्यारास गरौँ भन्ने होइन, तर प्राइभेट कम्पनी खोलेर चाहिँ गभर्मेन्टको पुँजी जनताको पुँजीलाई अपचलन गरिन्छ भने त्यसबारेमा हामीले विचार गर्नुपर्छ।
मान्य रविजी
ल, म यसमा केही कुरा राख्न मान्य गृहमन्त्री
त्यो देखियो, त्यो देखियो हजुर त्यसैले
लगानीको मैले अझै स्पेसिफिक भनौँ, इन्भेस्ट भएको छ मान्नुहोस्, कर्मचारी सञ्चय कोषबाट इन्भेस्ट भएको प्राइभेट कम्पनी छ, प्राइभेट कम्पनी कर्मचारी सञ्चय कोषबाट पैसा लगानी भएको प्राइभेट कम्पनी छ, पऱ्यो परेन?
हो त्यो पनि पर्छ पर्छ,
बस त्यही मैले भन्न खोजेको, पर्दैन भन्दैछ,
दुईटा कुरा पर्दैन होला, त्यसो व्याख्या गर्नुहोस् त। मैले एउटा कम्पनी खोलेँ, प्राइभेट कम्पनी,
परिहाल्यो
पर्छ पर्छ पर्छ।
मैले
त्यही भएर म फेरि फेरि निवेदन गर्छु, तिनवटा पर्सपेक्टिभबाट यसलाई हेरौँ, स्वामित्व, अनुदान र स्तर।
मेरो क्वेसनको एन्सर दिनुहोस् न। मैले प्राइभेट कम्पनी खोलेँ, मैले एउटा होटल खोलेँ मान्नुहोस्, त्यो होटलमा मैले आफूले नेगोसिएसन गरेँ,
लगानी अनुदान चाहिँ
सुन्नुहोस् त, मैले नेगोसिएसन गरेँ कि सर्टेन ब्याज यति तिर्छु। अब सञ्चय कोषको लगानी मलाई मेरो विचारमा सिद्धबहादुर सरकारको इनिसिएसन बिना सञ्चय कोषको लगानी त्यसरी गएको छ अहिलेसम्म छ छैन।
सरकारको इनिसिएसन
छैन,
सरकारको स्वामित्व अथवा सरकारले जस्तो नचाहँदा जाँदैन हो, त्यसै
सरकारले नचाहे जाँदैन।
जाँदैन, त्यो जाँदैन।
जाँदैन हो। त्यसैले उहाँले भनेको मान्य रविजीले उठाउनु भएको प्रश्न मलाई चाहिँ मेरो जिज्ञासा के भन्दाखेरि सरकारले जस्तो वायु सेवा निगमले सरकारी लोन गएको छ, सरकार जिम्मेवारी बसेर गएको छ होइन, नेपालको सरकार ग्यारेन्टी बसेर मात्रै गएको छ।
हो हो, ग्यारेन्टी नै छ नि।
त्यसैले सञ्चय कोषको लगानी अथवा नागरिक कोषको लगानी भनेको चाहिँ कि त सरकारले जिम्मा लिएर गएको छ भने त्यसरी गएको छ, सरकारको इनिसिएसनमा सरकारले जिम्मा लिएर गएको छ भने त्यो त छानबिनमा आउनुपर्छ। मेरो भनाइ के चाहिँ आउनु भएन भने जस्तो मैले प्राइभेट होटल खोलेँ, तर मैले त नेपाल ब्याङ्कमा पनि सरकारको लगानी त छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि छ। मैले चाहिँ मेरो शर्तमा चाहिँ नेपाल ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लोन लिएँ, मेरो होटल डुब्यो अथवा करप्सनले डुब्यो भने पनि त्यसमा अख्तियारले छानबिन गर्दैन, होइन,
गर्दैन, तर यो ऐनले गरायो।
तर गर्दैन, यो ऐनले पनि गर्दैन।
म व्याख्या गर्दै यो ऐनले गरायो।
पहिला क्लियर हो है,
म फेरि स्पष्ट गरौँ हजुर, म फेरि स्पष्ट गरौँ। यसमा तिनवटा शब्द प्रयोग भएका छन्, एउटा स्वामित्व, अर्को अनुदान।
भने यो समस्या चाहिँ रहिरहन्छ।
सरकारी लगानीमा सङ्घ, प्रदेश र स्थानीय तह भन्ने शब्द राखेर गर्दा
त्यो त 2 नम्बरमा गइहाल्यो।
2 नम्बरले रिप्रेजेन्ट गर्छ। यसमा सरकारी लगानी भनेपछि तिनटै सरकार रिप्रेजेन्ट गर्छ। सरकारी लगानीमा स्थापित मेडिकल कलेज, स्वास्थ्य अस्पताल,
थोरै अझै अलिकति निवेदन गर्नु।
यस्तै प्रकृतिका भन्ने ठाउँमा, यस्तै प्रकृतिका भन्ने ठाउँमा यस्तै सरकारी चाहिँ लगानी भएका ठाउँमा भन्ने
कुरै नजाउँ न, त्यो किस्ट मेडिकल कलेज भन्नु।